नमस्कार, म सुबोध कोइराला उपस्थित भइसकेको छु र मासिक राशिफलको कुरा नै छ यहाँनिर। जब जब सूर्य ग्रहले आफ्नो राशि परिवर्तन गर्नुहुन्छ तब तब मास परिवर्तन हुन्छ। मङ्सिर महिनामा सूर्यदेव जहिले पनि वृश्चिक राशिमा, सबै वर्षमा त्यही नै हुने हो। मेष राशिमा जाँदाखेरि वैशाख महिना, वृषमा जाँदाखेरि जेठ महिना र वृश्चिक राशिमा जब जानुहुन्छ त्यो अवस्थामा चाहिँ मङ्सिर महिना हुन्छ भन्ने हुन्छ। र ढिला नगरिकन सूर्यको गोचरले हाम्रो देश समाजमा कस्तो खालको असर पार्छ त्यो आफ्नो ठाउँमा छन्, तर राशिगत हिसाबले हेर्ने हो भनेदेखि हाम्रो 12 राशि हुने व्यक्तिलाई कस्तो खालको असरहरू पर्छ भन्ने कुरा भन्ने विषयमा मैले यहाँनिर एउटा सामान्य विश्लेषण गर्छु, सामान्य कुराहरू गर्छु मैले यहाँनिर। र विशेष हजुरको आफ्नो कुण्डली के छ त्यो कुण्डली पनि हेर्नु आवश्यक छ र यो कुराहरू पनि हजुरको जिन्दगीमा धेरै कुराहरू मेल खान सक्छ, धेरै कुराहरू मिल्ने भन्ने स्थितिहरू पनि हुन्छ। र मेष राशि हुने व्यक्तिहरू, मेष राशि भएका व्यक्तिहरूको लागि राशिको स्वामी जुन मङ्गल छ, मङ्गल ग्रह चाहिँ सिधै वृश्चिक राशिमा अष्टम भावमा नै गोचर गरिरहेको छ अहिलेको प्रेजेन्ट कन्डिसनमा। अनि सूर्य पनि वृश्चिकै राशिमा अनि शुक्र पनि फेरि वृश्चिकै राशिमा। भन्दाखेरि यहाँ ख्याल गर्नुपर्ने कुरा के भयो, लग्नेश अष्टम स्थानमा आउनु राम्रो होइन, लग्न दोष लाग्छ, लग्नेश छैटौँ आठौँ र बाह्रौँ स्थानमा जानु राम्रो मान्दैन। तर वृश्चिक राशि मेष राशि हुने व्यक्तिहरूको लागि वृश्चिक राशिमा बसेको मङ्गल स्वगृही मङ्गल हो, कालपुरुष कुण्डलीको आफ्नै स्थान पनि हो। तर लग्नेशै आठौँ स्थानमा जानु राम्रो मानिँदैन। अष्टम स्थान भनेको डेथको हाउस हो, मृत्युको स्थान हो। भने पछाडि मङ्गलको जुन एनर्जी छ त्यो चाहिँ के हुने भयो, मर्ने भयो। सूर्यको जुन एनर्जी छ त्यो के हुने भयो, मर्ने भयो। र शुक्रको जुन एनर्जी छ त्यो के हुने भयो, मर्ने भयो। ल अब ख्याल गर्नुहोस्, लग्नेश आठौँमा जाँदैछ भने चाहिँ आठौँ कुराहरूमा इन्ट्रेस्ट हुनसक्छ। आठौँ भनेको अकल्ट हो, आठौँ स्थान भनेको रहस्यमय कुरा हो, आठौँ स्थान भनेको अब जस्तो इमोसनको कुरा, सेक्सुअल कुराहरू हुनसक्छ। यस्तो कुरामा अलिकति मङ्सिर महिनामा ध्यान बढी लाग्न सक्छ, यसलाई लिएर अलिकति ख्याल गर्नुहोला। सूर्य मङ्गलको त्यो आठौँ स्थानमा छ। सूर्य के हो, तातो ग्रह हो। मङ्गल पनि के हो, तातो ग्रह। दुईटै तातो एकदमै हाइपर ग्रहहरू चाहिँ आठौँ स्थानमा गइरहेको छ भनेपछि तपाईँको लग्नेश आठौँ, लग्न भनेको तपाईँको शरीरको मालिकै कहाँ गइरहेको छ, आठौँ स्थानमा। भनेपछि तपाईँको शरीरको कन्फिडेन्ट घट्ने भयो, तपाईँको लो कन्फिडेन्ट फिल हुने भयो, तपाईँको ब्लड प्रेसर उतार चढाव हुने भयो, ब्लड प्रेसर अप डाउनको स्थितिहरू आउला। आठौँ स्थानमा सूर्य मङ्गल छ भनेपछि तातो रिलेटेड कुराहरू जस्तो अष्टम भाव गुप्ताङ्ग हो, पाइल्सहरू देखिन सक्छ हैन, कन्स्टिपेसन्सहरू हुनसक्छ, अन्य कुराले जस्तो पोल्ने खालको प्रब्लमहरू निस्कन सक्छ, पेट पोल्ने अथवा अन्य कुराहरूमा पोल्ने, शरीर दुख्ने, शरीरमा दुखानको स्थितिहरू महसुस हुने त्यस्तो हुनसक्छ। त्यसलाई लिएर अलिक ख्याल गर्नु पर्यो। सूर्य पिताको कारक हो, आठौँ स्थानमा गइरहेको छ, पिताको स्वास्थ्यले समस्या गरौला, त्यसमा पनि अलिकति ख्याल गर्नुपर्छ है त। र सूर्य मङ्गलसँग चाहिँ ब्लड प्रेसरको कुरा, रिस एकदमै धेरै हुने, सूर्य मङ्गलको त्यसले त अग्निज्वाला बनाउँछ भनेपछि एकदमै धेरै हाइपर रेस उठ्ने हैन, काममा सक्सेस नहुने, दोहोऱ्याएर गर्नुपर्ने हुने यावत कुराहरू चाहिँ तपाईँहरूको मङ्सिर महिनामा हुन्छ। अनि यो मङ्सिरको ठ्याक्कै 20-22 त्यस्तै सेकेन्ड विक कटिसके पछाडि चाहिँ मङ्गलको ट्रान्जिट हुन्छ र मङ्गल चाहिँ भाग्यस्थानमा जान्छ। तपाईँको लग्नेश भाग्यस्थानमा जाँदा चाहिँ सेकेन्ड थर्ड विकभन्दा पछाडिको समयमा चाहिँ कामकाजहरू बन्ने, उन्नति प्रगतिको हिसाबले राम्रो छ। ल हेर्नुहोस् है, अब शुक्र तपाईँको लागि सप्तम स्थानको मालिक आठौँ स्थानमा, शुक्र तपाईँको लागि योग कारक ग्रह होइन, दोस्रो स्थान र सातौँ स्थानको मालिक के भन्छ यसलाई, मारक भन्छ। र मारक ग्रह आठौँ स्थानमा गइरहेको छ, श्रीमती रिलेटेड कुराहरू, वाइफ रिलेटेड कुराहरूले प्रब्लम ल्याउन सक्छ। सप्तम भावमा बुध ग्रह अहिले वक्री छ, रेट्रोगेसनमा छ, रिलेसनसिपमा एक्स्ट्रा अफेयरको कुराहरू आउन सक्छ, पुराना कुराहरू उब्जिन सक्छ, जुन कुराले गर्दा मिसअन्डरस्ट्यान्डिङ हुने, पुराना कुराहरूले गर्दाखेरि लफडा हुने, लेनदेनको कुराले गर्दाखेरि अथवा अन्य कुराहरूले गर्दाखेरि चाहिँ पति पत्नीमा, गर्लफ्रेन्ड बोयफ्रेन्डमा रिलेसनसिपहरू बिग्रिने हुनसक्छ, त्यसलाई लिएर अलिक कन्सियस हुनुहोला। राहु एकादश स्थानमा छ, तपाईँको जब मङ्गलको गोच ट्रान्जिट भएर भाग्यस्थानमा जान्छ त्यस पछाडि स्वास्थ्य पनि राम्रो हुन्छ। राहु एकादश स्थानमा अलरेडी भएर बसेको कारणले गर्दा काम कमाइ उन्नति प्रगतिको हिसाबले राम्रो हुन्छ। अलिकति ख्याल गर्नुपर्छ, टेन्सन बढी हुनसक्छ यो समयमा। विशेष गरेर मङ्गल शान्ति मन्त्रहरू सुन्ने, मङ्गलको उपासना गर्ने, मङ्गलबारको दिनको व्रत उपासनाहरू गर्ने र हनुमान चालिसा आदि इत्यादि पाठ गर्ने कर्महरू गर्दै गर्दै अगाडि बढ्न सक्नुभयो भने त्यो केसमा मेष राशि भएका व्यक्तिहरूले केही हदसम्म मङ्सिर महिनालाई शुभ फलदायी बनाउन सक्नुहुनेछ। र अब वृष राशि हुने व्यक्तिका लागि कस्तो हुन्छ त मङ्सिर महिना भन्दाखेरि वृष राशि हुने व्यक्तिहरूको कुण्डलीबाट लग्नको स्वामी शुक्र ग्रह जुन छ त्यो सप्तम भावमा छ, एकदमै बेस्ट पोजिसन है। लग्नै चाहिँ सप्तम भावमा व्यापार व्यवसाय घरमा आएर बस्दैछ, काम कमाई उन्नति प्रगति व्यापार व्यवसायको हिसाबले एकदमै राम्रो। सप्तम भाव बिजनेससँग सम्बन्धित घरमा लग्न आएर बस्थ्यो भने पछाडि बिजनेसमा इन्ट्रेस्ट हुने भयो, बिजनेसमा मन जाने भयो, ध्यान जाने भयो। तर एउटा कुरा ख्याल गर्नुहोला, शुक्र र मङ्गलको युति हुँदैछ, सातौँमा शुक्र पनि छ मङ्गल पनि छ। शुक्र मङ्गलको युतिले गर्दाखेरि जस्तो माङ्गलिक योग बन्यो, सातौँ मङ्गल आउँदाखेरि त भने पछाडि रिलेसनसिपमा उतार चढाव आउन सक्ला, झगडा पर्न सक्ला। सूर्य र मङ्गल जस्तो ग्रह सातौँ स्थान एकदमै हाइपर बनेर बस्दैछ भने पछाडि बुढाबुढीको सम्बन्धमा समस्या आउला। शुक्र मङ्गल सातौँ स्थानमा आउँदाखेरि रिलेसनसिपमा थर्ड पर्सन आउला हैन, एक्स्ट्रा अफेयरहरू त देखिन सक्छ, एक्स्ट्रा मान्छेहरू मन पर्न सक्छ। त्यो कुरा लिएर अलिकति कन्सियस हुनुहोला है त। वृश्चिक राशि अलिकति मिस्टेरियस राशि नै हो, तपाईँको सप्तम भावमा आउँछ। सम्बन्धलाई बुझ्न अलिक गाह्रो हुनसक्छ, सम्बन्धलाई लिएर अलि के हो के हो जस्तो खालको महसुस हुनसक्छ। तर राम्रो पक्ष पनि छ। शनि एकादश स्थानमा छ तपाईँको लागि मीन राशिमा, इन्कमको हिसाबले राम्रो छ। तपाईँको दशम भावमा राहु छ, काम कमाइ उन्नति गर्ने हिसाबले राम्रो छ। कुम्भ राशिमा राहुले तपाईँलाई राम्रो रिजल्ट दिइरहेको कन्डिसन छ। तर बुध ग्रह बक्री छ तपाईँको लागि, बुध ग्रह बक्री छ, तपाईँको छैटौँ स्थानमा आएर बस्दा छ। सन्तानसँग सम्बन्धित कुराहरूबाट केही कमी कमजोरीहरू महसुस हुनसक्छ। तर पनि छैटौँ स्थान भनेको त कालपुरुष कुण्डलीको आफ्नै स्थान हो, बुध ग्रह आफ्नै घरमा आएर बसिराखेको छ भने पछाडि जब रिलेटेड कुराहरूबाट राम्रो गर्न सक्नुहुन्छ। जो जबको फिल्डमा हुनुहुन्छ भनेपछि डेजिग्नेसनको हिसाबले, काम गर्ने हिसाबले, उन्नति प्रगतिको हिसाबले, क्रेडिटको हिसाबले यो समय राम्रो छ। बृहस्पति तेस्रो भावमा छ, तपाईँलाई बृहस्पतिले दोस्रो र तेस्रो स्थानको रिजल्ट दिन्छ। त्यो भएर फेरि घर फर्किन मन लाग्ने, घर जान मन लाग्ने, परिवारबाट टाढा बस्नु भएको छ भने परिवारसँग भेट गर्न मन लाग्ने, बाहिर बस्नुहुन्छ भने घर जान मन लाग्ने, यावत कुराहरू हुन्छ। परिवारमा के लफडा परेको छ, झगडा परेको छ, कुरा नमिलेको छ भने त्यो कुराहरूमा पनि सुधार हुने स्थितिहरू देखिन्छ वृष राशि हुने व्यक्तिहरूका लागि मङ्सिर महिनामा। र मिथुन राशि हुनेका लागि कस्तो छ त मङ्सिर महिना भन्दाखेरि लग्न, तपाईँको लग्नको स्वामी बुध ग्रह कहाँ आएर बस्दैछ? पाँचौँ स्थान। पाँचौँ भनेको मन्त्र गुरुसँग सम्बन्धित हो। पाँचौँ स्थानमा बुध आउनु राम्रो, बुद्धिले काम गर्छ, बुद्धिसँग सम्बन्धित कुराहरूबाट राम्रो हुन्छ। मन्त्र गर्नुभएको छ, गुरुको सेवा गर्नुभएको छ भनेदेखि त्यो कुराले पनि तपाईँलाई काम गर्छ। बोलीचालीको कुराहरूको विशेष प्रभाव हुन्छ, किन बाणीमा बृहस्पति ग्रह बसिरहेछ, बोलीको प्रभाव राम्रो हुन्छ। घरमा माङ्गलिक कार्य हुन्छ, विवाहका कुराहरू चल्न सक्छ। त्यो हिसाबले तपाईँको लागि राम्रो छ मङ्सिर महिना। विवाह हुन पनि सक्यो, यहाँ कुटुम्ब विस्तारको कुरा नै आउँछ। अनि अर्को एकदम राम्रो योग के बनाएको छ तपाईँको, सूर्य र मङ्गल छैटौँ स्थानमा शत्रु अन्तायोग। जस्तो एक्जाम दिँदै हुनुहुन्छ राम्रो, पञ्चम बुध छ, छैटौँमा शत्रु अन्तायोग बनिरहेको छ भने चाहिँ जित्न सक्ने हो नि त, कम्पिटेटिभ कुराहरूमा अगाडि आउन सक्ने, कम्पिटिसनहरूमा अगाडि आउन सक्ने भन्ने योग बनाइरहेको छ। त्यो भएर एक्जाम दिँदै हुनुहुन्छ, कुनै शुभ कार्य गर्दै हुँदैछ, जित्नुपर्नेछ, सरकारी जागिर खाँदै हुनुहुन्छ भनेपछि यो समय तपाईँको लागि विशेष फलदायी भयो, शुभ फलदायी भयो। तर तपाईँको दशम भावमा शनि छ अहिले यतिखेर, वर्क प्रेसर केही हदसम्म बढ्न सक्छ, लोड फिल हुनसक्छ। धर्मकर्म गर्छु भन्दाखेरि पनि राहुले अलिकति अगेन्स्टमा लगिदिने क्या, पूजा गर्न खोजिरहेछ, धर्म गर्न खोजिरहेछ, फेरि नजाउँ जस्तो लाग्ने, 2-3 दिन गएपछि फेरि त्यो गरिरहेका कुराहरू पनि छोड्न मन लाग्ने, यस्तो कुराहरू गराइदिन्छ। यसलाई पनि विशेष ख्याल गर्नुहोला, सकिन्छ भने कन्टिन्यू गरेको राम्रो। अनि शुक्रको पोजिसन त्यति राम्रो छैन, 12 स्थानको ग्रह छैटौँ स्थानमा आएर बस्दिरहेको छ। छैटौँ शुक्रलाई राम्रो मानिँदैन। कालपुरुष कुण्डलीको कन्या राशि भनेको छैटौँ स्थान हो र कन्या राशिमा शुक्र निचो हुन्छ र छैटौँ स्थानमा आइरहेको छ भनेपछि प्रेम रिलेटेड कुरामा, स्वास्थ्य रिलेटेड कुरामा विशेष ख्याल गर्नु। ब्लड प्रेसरको कुरा आउन सक्छ, स्किन रिलेटेड कुरा, थाइरोइडको कुरा, हर्मोनल इम्ब्यालेन्सको कुराहरू हुनसक्छ। यस्तो कुरामा भने अलिकति कन्सियस हुनुहोला। तपाईँले मङ्सिर महिनामा सूर्यमङ्गल छैटौँ स्थानमा हुँदा तातो कुराले पोल्ने भन्ने पनि हुन्छ, तातो रातो तातो कुराहरूले पोल्ने कुराहरूले गर्दाखेरि समस्या हुने स्थितिहरू पनि हुन्छ। Blood pressure up down up down up down भइरहने कन्डिसन पनि हुन्छ। त्यसलाई लिएर विशेष सजग हुने स्थितिहरू हुनुपर्ने स्थितिहरू देखिन्छ। कर्कट राशि भएका व्यक्तिहरूलाई कस्तो बित्छ त भन्दाखेरि मङ्सिर महिना तपाईँको राशिबाट पाँचौँ स्थानमा सूर्य, मङ्गल र शुक्रको युति हुँदैछ। सूर्य मङ्गल पाँचौँ स्थानमा आइरहेको छ, पाँचौँ मङ्गल छ, सूर्य पनि छ। नयाँ बच्चा प्लान गर्दै हुनुहुन्छ भने नगर्नुहोस् मङ्सिर महिनामा, चाइल्ड प्लान गर्नुभयो भने। लग्नमा बृहस्पति आएको छ, लग्नको बृहस्पतिले त योग बनाएको छ, राम्रो पनि हो, बच्चा पनि बस्छ, तर मिसक्यारेज हुने चान्स धेरै भयो। तातो ग्रह छ नि त, पेटमा आएर बसिएको छ, पेट पोल्ने कुराहरू हुनसक्छ। तातो धेरै कुराहरू नखानु होला यो समयमा, तातो कुराहरूले डिस्टर्ब गर्न सक्छ। शुक्र पाँचौँ स्थानमा छ, भौतिक सुख सुविधाको हिसाबले नयाँ चिज प्राप्त गर्न सक्नुहुन्छ नि त, नयाँ कपडाहरू हुनसक्छ, नयाँ बेड हुनसक्छ, नयाँ सिरक डसनाहरू हुनसक्छ। पाँचौँ स्थान भनेको सिट हो, नयाँ कुर्सी आउन सक्छ हैन, नयाँ कुर्सी प्राप्त गर्ने भन्ने पनि हुन्छ। यस्ता खालका कुराहरू आउन सक्छ। शुक्र मङ्गल पाँचौँ स्थानमा अलि रोमान्टिक फिल भइदिएला, लभ रिलेसनसँग सम्बन्धित कुराहरूमा भेटघाट होला, आफ्नो स्त्री प्रेमिका भेट्ने खालको समय पनि हो। केतु दोस्रोमा छ, आठौँ राहु छ, अनएक्सपेक्टेड गेन, कतैबाट नसोचेको नचिताएको ठाउँबाट धन सम्पत्तिहरू आउन सक्छ, पैसा आउन सक्छ, कसै कतैबाट तपाईँलाई पैसाको गेन हुनसक्छ। बुध चौथोमा आमासँग कुरा नमिल्न सक्छ, आमासँगको सम्बन्ध उतार चढाव हुनसक्छ, आमालाई लिएर विशेष ख्याल गर्नुपर्ने कन्डिसनहरू आउन सक्छ, त्यो कुराहरू छ। तातोजन्य कुराहरू है, तातो रातो कुराहरू, तातो कुराहरू, अग्निजन्य कुराहरूले दुःख दिन सक्छ र पेट पोल्ने खालका समस्याहरू पनि मङ्सिर महिनामा देखिन सक्छ।
यो कुरालाई लिएर भने विशेष सजग हुनुपर्ने स्थितिहरू देखिन्छ कर्कट राशि हुने व्यक्तिहरू। र सिंह राशि हुने व्यक्तिहरू, सिंह राशिको त के कुरा गर्नु, लग्नमा केतु ग्रह छ, कन्फ्युजन कति हो कति, के गर्ने के नगर्ने भन्ने कुरो क्ल्यारिटी पनि छैन, कन्सियस हुन सकेको कन्डिसन पनि होइन। र चौथो स्थानमा तपाईँको राशिदेखि चौथो स्थानमा शुक्र, मङ्गल र सूर्यको युति छ है। कुनै डिसिजनहरू नलिएको राम्रो तपाईँहरूले यो समयमा के के डिसिजन लिनुभएको छ त्यो डिसिजनलाई तपाईँले कन्सटेन्टली त्यही नै हो भन्ने पार्नु होला, डिसिजन चेन्ज नगर्नु होला, नयाँ डिसिजन नलिनु होला। शुक्र मङ्गल चौथो स्थानमा छ, घर र घडेरीसँग सम्बन्धित गाडी किन्ने डिसिजनहरू लिइसक्नु भएको छ भने लिनुहोस्, लिनु भएको छैन भने यो समयमा डिसिजन लिएर किन्न नजानुहोस्। ड्राइभिङमा विशेष ख्याल गर्नुहोला, चोटपटकको भएको योगहरू बन्दैछ, तातोले पोल्न सक्छ, पिताको माताको स्वास्थ्यमा समस्याहरू देखिने स्थितिहरू छ। कम्युनिकेसनलाई लिएर अलिक ख्याल गर्नुपर्छ, पहिला केही भनेका कुराहरू फेरि फर्केर आएर त्यो कुराले चाहिँ टेन्सन दिने, त्यो कुरामा फस्नुपर्ने, त्यो कुरामा वाद विवाद हुने स्थितिहरू हुनसक्छ। आठौँ शनि छ, लामो ठुलो खर्च गराइदिन सक्छ, ह्युज अमाउन्टहरू लस हुनसक्छ, ह्युज अमाउन्ट खर्च हुनसक्छ। भोलि पैसा सबै लिएर गएर खर्च गरेर आफूलाई चाहिँ चल्न चरपटाउन पनि पैसा नहुने गरी खर्च हुनसक्छ, त्यसलाई लिएर अलिक कन्सियस हुनुहोला। बाह्रौँ बृहस्पति छ, हुन त तपाईँलाई त्यस्तो नराम्रो ठाउँमा पैसा खर्च गराउँदैन, बृहस्पतिले राम्रो ठाउँमा गराउँछ, तर पनि राम्रै ठाउँमा गरे पनि ल घर किन्नुभयो, भयो जति सबै पैसा सिध्याएर किन्नुभयो भने त भोलि आफ्नो कामकाजहरू गर्न गाह्रो हुनसक्छ। त्यो कारणले गर्दा यतापट्टि तपाईँलाई शनिको अडैयाको प्रभाव पनि छ अहिले, त्यो कुराहरूले गर्दाखेरि पनि अलिक डिस्टर्ब हुनसक्छ, त्यसलाई लिएर अलिकति ख्याल गर्नुहोला। अहिलेको लागि शनि चालिसा, हनुमान चालिसा जस्तो मन्त्रहरू पाठ गर्ने, बिहान नियमित बिहान उठिसके पछाडि सूर्यलाई जल चढाउने कार्यहरू गर्न नबिर्सिनुहोला। जुन कुराले गर्दा तपाईँहरू अलिक कन्फ्युजनमा हुनुहुन्छ, जुन कुराको तपाईँ कन्फिडेन्ट लेभलहरू हाई हुन्छ, जुन कुरामा तपाईँहरूले आँटे सोचे जस्तो गर्न सक्ने अथवा क्ल्यारिटी आउने कन्डिसनहरू क्रिएट हुन्छ, त्यो कुराहरू छ, त्यसलाई लिएर अलिकति ध्यान दिनुहोला। र कन्या राशि हुने व्यक्तिहरू, कन्या राशि हुने व्यक्तिहरूका लागि मङ्सिर महिना कस्तो बित्छ त भन्दाखेरि तपाईँको त तेस्रो स्थानमा सूर्य, मङ्गल र शुक्रको युति छ। पराक्रम वृद्धि गराउँछ, हेर्नुहोस्, इफोर्ट बढाउँछ, इफिसियन्सी बढाउँछ, म गर्न सक्छु, I can do भन्ने टाइपको स्थितिहरू सिर्जना हुन्छ यहाँ तपाईँको लागि। तपाईँको लागि मङ्गल त्यस्तो राम्रो ग्रह त होइन, तपाईँको लागि शुभ फलदायी ग्रह त होइन, तर पराक्रम बढाउँछ, इफोर्ट बढाउँछ। इन्टरनेटमा झगडा नहुनुहोस् मङ्सिर महिनामा, इन्टरनेटमा झगडा पर्न सक्छ, क्लास हुनसक्छ, साथीहरूलाई फोन गर्ने, टेन्सन दिने, टर्चर गर्ने, झगडा गर्ने नगर्नु होला। बोयफ्रेन्डसँग अथवा आफ्नो रिलेसनसिप हस्बेन्डसँग झगडा गर्ने काम नगर्नु होला। सातौँ स्थानमा शनि ग्रह छ, रिलेसनसिप लङ डिस्ट्यान्स हुनसक्छ, रिलेसनसिप टाढिन सक्छ, त्यसलाई लिएर अलिक ख्याल गर्नुहोस्। तपाईँको बाणीमा बुध छ, बोलीचालीको कुराहरूमा राम्रो हुन्छ, तर बुध बक्री छ, विचार गर्नुहोला। बोलेको कुराहरू मान्छेको मनमा तिर गाड्ने जस्तो गाडिन सक्छ, जुन कुराले गर्दा समस्याहरू हुनसक्छ। तपाईँको लागि कतैबाट अचानक धन सम्पत्तिहरू आउँछ, छैटौँ राहु छ, शत्रु अन्तायोग बनाइरहेको छ, जित्न सक्ने, शत्रुलाई पछार्न सक्ने योग बनिरहेको छ तपाईँको लागि। एकादश स्थानमा बृहस्पति छ, बक्री छ, कतैबाट आउनुपर्ने डुबेको फसेको पैसाहरू पनि आउन सक्छ मङ्सिर महिनामा, त्यो तपाईँको लागि राम्रो छ। ध्यान, साधना, धर्म, कर्म, पूजामा ध्यान जान सक्छ। थाइरोइडको कुरामा, घाँटीको कुरामा, टन्सिलको कुरामा, जस्तो घाँटीमा पोल्न सक्छ, घाँटीमा तातो कुराहरूले पोल्न सक्छ, त्यो कुराले लिएर अलिक ख्याल गर्नु होला। इलेक्ट्रिसिटी, घरमा बिजुलीसँग सम्बन्धित करेन्ट रिलेटेड प्रब्लमहरू आउन सक्छ, त्यसलाई लिएर पनि अलिकति ख्याल गर्नुपर्ने स्थिति देखिन्छ। र मङ्गलको सूर्यको नेगेटिभ औराहरूबाट, नेगेटिभ एनर्जीहरूबाट बच्नको लागि बिहान उठेर सूर्यलाई जल चढाउने, सूर्यको मन्त्रहरू सुन्ने, आदित्य हृदय स्तोत्र पाठ गर्ने अथवा घृणे सूर्याय नमः भन्ने मन्त्र जप गर्ने, मङ्गलको उपासना गर्ने, मङ्गल शान्ति मन्त्रहरू सुन्न सक्नुहुन्छ। मङ्गलको लागि गणेशजीको उपासना गर्ने, गणेशजीको दर्शन गर्ने कार्यहरू गर्न सक्नुहुन्छ। यदि यो गर्नुहुन्छ भने सूर्य र मङ्गलबाट हुन सक्ने नकारात्मक चिजहरूबाट अझ जोगिन सक्नुहुन्छ। तुला राशि हुने व्यक्तिका लागि कस्तो हुन्छ त 2082 सालको मङ्सिर महिना तुला राशि हुने व्यक्तिहरूका लागि? तुला राशि हुने व्यक्तिहरूका लागि राशिको स्वामी शुक्र ग्रह धन स्थानमा, ओहो लग्नेश नै धन स्थानमा गइरहेको छ। मनी माइन्डेड भएर काम गर्न सक्ने पुरुषार्थ प्राप्त हुन्छ, मनी माइन्डेड भएर काम गर्न सक्ने क्षमता प्राप्त हुन्छ। काम त गर्नुहुन्छ तर बाणीमा के छ, मङ्गल छ। नराम्रो नगरौँ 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 भन्दा नि कता कता डिस्कस भइहाल्ने, डिबेट भइहाल्ने, झगडा परिहाल्ने हुनसक्छ। पैसा कमाइ नै हाले पनि खर्च गर्दिनँ भन्दा पनि कता कता खर्च हुने खालको समय आइरहेको छ। सूर्य र मङ्गलको युति दोस्रो स्थानमा, बोली रुष्ट हुन सक्छ, बोली बाणीमा एकदम समस्या आउन सक्छ, रिस बढ्ने, आवेग बढ्ने, आक्रोश बढ्ने र आफ्नो कटुपन्ता कटुबाणीले गर्दाखेरि मान्छे रिसाउने, मान्छेसँग सम्बन्ध बिग्रिने स्थितिहरू देखिन्छ। त्यसमा अलिक ख्याल गर्नुहोला। तर पनि पैसा कमाउनुको लागि, उन्नति र प्रगतिको लागि भने समय राम्रो छ। लग्नमा बुध छ, बुध बक्री छ।
डकुमेन्ट, कागजात, कागजात पत्रसँग सम्बन्धित कुराहरूमा विशेष ख्याल गर्नुहोला। ट्रान्जेक्सन गर्ने कुरामा एउटालाई गरेको ट्रान्जेक्सन अर्कोलाई जाने, एउटालाई हालेको पैसा अर्कोलाई जाने, डकुमेन्टहरू हराउने, डकुमेन्टमा प्रब्लम हुने, यस्तो कुराहरू हुनसक्छ, विशेष ख्याल गर्नुहोला। छैटौँ शनि छ, जित्ने योग बनिरहेको छ, शत्रुलाई जित्न सक्नुहुन्छ, आफ्ना प्रतिस्पर्धीहरूलाई जित्न सक्नुहुन्छ। पाँचौँ राहु, खानपानमा भने विशेष ख्याल गर्नुहोस् है, पेट बिग्रिन सक्छ, पेटको कुराहरूले भने समस्या गर्न सक्छ। काम कमाई उन्नति प्रगतिको लागि भने बृहस्पतिको शुभयोग तपाईँको लागि देखिएको छ। विवाह आदि इत्यादिका कुराहरू अगाडि बढ्न सक्छ, विवाह हुन सक्छ र विवाह गर्ने मन पनि तपाईँलाई बढ्न सक्छ। योभन्दा अगाडि बिहे गर्दिनँ भनेर बसेको मान्छे मङ्सिर लागेपछि चाहिँ ल अब बिहे गर्छु भनेर बिहे गर्न मन लाग्ने भन्ने स्थितिहरू पनि आउला। वृश्चिक राशि भएका व्यक्तिहरू अलि सजग हुनुपर्छ, किनभने तपाईँको शरीरमा नै ठ्याक्कै लग्नमा नै मङ्गल, सूर्य र शुक्रको युति छ। अब लग्नमा मङ्गल छ भनेपछि के हुन्छ? लग्नमा सूर्य मङ्गल छ, हेर्नुहोस् है। अब हिटर, यो जाडोमा तपाईँलाई हिटर बढी चलाउनु मन लाग्न सक्छ, तातो मनपर्ने कि त्यति धेरै तातो मनपर्ने, तातो ताप्न मन लाग्ने, अनि तातोले फेरि जलाइदिन्छ। सूर्य मङ्गल छ, पोल्ने योग पनि रहेको छ, त्यो कुरामा अलिक ख्याल गर्नु। इलेक्ट्रिसिटी सर्ट सर्किट, पावर सर्किटसँग रिलेटेड समस्याहरू आउन सक्छ। लग्नमा शुक्र छ, कस्मेटिक रिलेटेड खर्चहरू बढ्छ होइन, ट्याटु स्याटु हान्न मन लाग्न सक्छ, योभन्दा अगाडिभन्दा अझ बढी राम्री बन्न मन लाग्ने स्थिति हुनसक्छ। शुक्र मङ्गलले अलि रोमान्टिक फिल गराइदिएला होइन, इन्जोय गरिदिउँ न अब चाहिँ के रमाइलो गरिदिउँ न आज चाहिँ भनेर रमाइलो गर्नु मन लाग्ला, रमाइलोतिर मौज मस्तीतिर ध्यान केन्द्रित होला। तर पनि रिस छिट्टो उठ्ने, छिट्टो रिसाउनु मन लाग्ने, छिट्टो स्ट्राइक गर्ने, छिट्टो पिन्च गर्ने हुन्छ। ब्लड प्रेसर अप डाउन भइदिएला होइन, थाइरोइड ब्लड प्रेसरहरू अप डाउन भइदिएला, युरिक एसिडको कुराहरू भयो, त्यस पछाडि गएर हर्मोनल इम्ब्यालेन्स, हर्मोनल कुराहरू भयो, पेटसँग सम्बन्धित समस्याहरू भयो, यो कुरामा पनि विशेष ख्याल गर्नुहोला। आमाको स्वास्थ्यलाई लिएर विशेष ख्याल गर्नुहोला। र खर्च एक्सपेन्सेसको कुरामा चाहिँ खर्च एक्सपेन्सेसहरू हुनसक्छ, डकुमेन्टहरू हुनसक्छ, कागजपत्रहरू हराउन सक्छ, त्यो कुरालाई लिएर विशेष सावधान हुनुपर्ने स्थितिहरू देखिन्छ। र विदेशसँग सम्बन्धित कुराबाट केही लाभ हुने, गेन हुने, गिफ्टहरू आउने अथवा कुनै उपहार आदि इत्यादि पनि प्राप्त गर्न सक्नुहुन्छ वृश्चिक राशि भएका व्यक्तिहरूले मङ्सिर महिनामा। धनुराशि हुने व्यक्तिहरूका लागि राशिबाट 12औं स्थानमा सूर्य, शुक्र र मङ्गलको युति छ। ती तीनटा ग्रह हेर्नुहोस् त, तपाईँको त इन्कमभन्दा एक्सपेन्सेस बढी हुने भयो मङ्सिर महिनामा। बसाइसराई हुनसक्छ, बसेको ठाउँहरू सरे टाढा जाने भन्ने पनि हुन्छ, यहाँनिर ठाउँबाट टाढा पुर्याइदिन सक्छ। लग्ने चाहिँ तपाईँको 8औं स्थानमा छ। स्वास्थ्यलाई लिएर ख्याल गर्नुहोला, हराएका सामानहरू आउन सक्छ। पहिलादेखि कुनै प्लान गर्नुभएको थियो, अब चाहिँ बसाइ सर्ने, अब चाहिँ रिटायर हुने, अब चाहिँ जागिर छोड्ने भनेर प्लान गर्नुभएको थियो भने अब सफल हुने बेला आएको छ। कतैबाट अनएक्सपेक्टेड गेन, फसेका पैसाहरू, धन सम्पत्ति, मालहरू पनि हात लाग्न सक्छन्। मातापिताको स्वास्थ्यलाई लिएर भने अलिकति ख्याल गर्नुपर्छ। बाठो भएर अगाडि बढ्ने, बुद्धिले काम गर्छ यो समयमा, चतुर्याइले काम गर्छ, चतुर भएर अगाडि बढ्ने समय छ। स्वास्थ्यमा नै ख्याल गर्नुहोला। शुक्र मङ्गल 12औं स्थानमा, ब्लड प्रेसरको कुरा, सूर्य पनि त्यहीँ छ। एसिडिटीको कुराहरू, युरिक एसिडको कुरालाई लिएर, टाउको र आँखासँग सम्बन्धित कुरालाई लिएर भने सावधान हुनुपर्ने स्थिति देखिन्छ। सूर्यको नेगेटिभ एनर्जीको लागि बिहान उठेर सूर्यको जप गर्ने, घृणी सूर्याय नमः भन्ने मन्त्रको जप गर्ने, सूर्यलाई जल चढाउने, आदित्य हृदय स्तोत्रम भन्ने मन्त्र पाठ गर्ने काम गर्न सक्नुहुनेछ। मङ्गलको लागि मङ्गलबारको व्रत उपासना गर्ने, मङ्गल शान्ति मन्त्र र हनुमान चालिसा पाठ गर्न सक्नुहुनेछ, जुन कुराले गर्दा मङ्गल र सूर्यको नकारात्मक प्रभावहरूलाई हजुरले घटाउन सक्नुहुनेछ। मकर राशि हुने व्यक्तिहरू, राशिको स्वामी तेस्रो स्थानमा तपाईँको लागि पराक्रम वृद्धि गराउनेछ। पराक्रम इफोर्ट बढ्ने कन्डिसनहरू देखिन्छ। बाढीमा राहु, बोल्दा ख्याल गर्नुहोला, विशेष ख्याल गर्नुहोला। बोलेको कुराले गर्दा, कटुवचन कटुपन्ताले गर्दा मान्छे रिसाउने, मान्छेको मन दुख्ने, मान्छेहरू टाढिने स्थितिहरू हुनसक्छ। त्यसमा विशेष चनाखो र सावधान रहनुहोला। विवाह र दाम्पत्य जीवनलाई लिएर पनि अलिक ख्याल गर्नुपर्छ। सातौँ स्थानमा बृहस्पति वक्री, रिलेसनसिपमा थर्ड पर्सनको इन्ट्री आदि इत्यादि, अथवा कुनै कुराले थर्ड पर्सन भनेको गर्लफ्रेन्ड बोयफ्रेन्डै हुनुपर्छ भन्ने छैन, अरू कोही मान्छे अथवा थर्ड पर्सन घरभित्रकै मान्छेले गर्दा पनि कुरा बिग्रिन सक्छ। आफ्नो सम्बन्धमा शङ्का नगर्ने, आफ्नो सम्बन्धमा विश्वास गर्नुपर्छ। मङ्गल, शुक्र र सूर्य एकादश स्थान, काम कमाई उन्नति प्रगतिको हिसाबले एकदमै राम्रो छ समय। दशम भावमा तुला राशिमा बुध ग्रह छ। व्यापार व्यवसाय गर्नेको समय त झन् दिन 2 गुणा रात 4 गुणा हुने समय हो। धेरै राम्रो गर्न सक्नुहुन्छ मङ्सिर महिनामा मकर राशि हुने व्यक्तिहरूले। खासै रेमेडीहरू फलो गर्नुपर्ने स्थितिहरू देखिँदैन। रिसलाई पनि अलिक ख्याल गर्नुहोला। ब्लड प्रेसरको कुरामा पनि अलिकति ख्याल गर्नुपर्छ। ब्लड प्रेसरहरू कन्ट्रोल गर्नुहोला। अझ ब्लड डोनेसन आदि इत्यादि गर्न सक्नुभयो भने त्यो राम्रो हुन्छ तपाईँलाई। मकर राशि हुने व्यक्तिका लागि मङ्सिर महिना। कुम्भ राशिलाई कस्तो छ त? कुम्भ राशि के हो कुम्भ राशि बनाउँदा के हो? कुम्भ राशि हुने व्यक्तिहरू राशिको स्वामी बक्री हुनुहुन्छ है। कतिपय कामहरू दोहोऱ्याएर गर्नुपर्ने, एकैचोटिमा नहुने, फेरि दोहोऱ्याएर गर्नुपर्ने हुनसक्छ। लग्नेश दोस्रो स्थानमा, पैसा कमाउने हिसाबले, उन्नति प्रगतिको हिसाबले समय राम्रो छ। तर बोलीमा मैले विशेष ख्याल गर्नुहोला। लग्नमा राहु छ, अझै बढी एम्बिसियस, अझै गर्छु अझै गर्छु अझै गर्छु भनेर माथि जानु खोज्दा तल झर्ने कन्डिसन हुन्छ, अलिक ख्याल गर्नुहोला। रिलेसनसिपमा चिटिङ नगर्नुहोला, रिलेसनसिपमा लोयल भएर बस्नुहोला। सप्तम भावमा केतु ग्रह छ, अलिक ख्याल गर्नुपर्छ। दशम भावमा त राजयोग छ तपाईँको, शुक्र मङ्गल र सूर्यको युति छ। कामसँग रिलेटेड कुराहरूबाट प्रशंसनीय हुने, काम रिलेटेड कुराहरूबाट राम्रो गर्न सक्ने राजयोग परेको छ तपाईँको शुक्र मङ्गलको युति है। कामसँग रिलेटेड कुराहरूले धेरै राम्रो गर्ने खालको समय चलिरहेको छ। तपाईँको बृहस्पति छैटौँमा जागिरमा हुनेको लागि पनि राम्रो छ, समय धेरै राम्रो छ। तर ब्लड प्रेसरहरू अप डाउन हुनसक्छ, फिजिकल विकनेसको कुरा, पेटहरू दुख्ने, जिउ गले जस्तो हुने, लन्त्याङ्ग पर्ने स्थितिहरू। तर एकदम हाई इनर्जी पनि फ्लो हुन्छ फेरि सडनली, किनभने दशम भावमा सूर्य मङ्गलको युति छ। हाई इनर्जीले गर्दाखेरि रिस उठ्ने, आवेग आक्रोशहरू बढ्न सक्छ। भाग्यस्थानमा तुला राशिमा बुध ग्रह छ, भाग्यबलले पनि साथ दिने स्थितिहरू देखिन्छ तपाईँको लागि। सन्तानसँग सम्बन्धित कुराहरूबाट पनि राम्रो छ। काम कमाई उन्नति प्रगति। मङ्सिर महिना कुम्भ राशि हुने व्यक्तिको लागि चाहिँ एकदम बेस्ट महिना भनेर देखियो है। धेरै राम्रो गर्न सक्नुहुन्छ, उन्नति प्रगति गर्नुहोस्, बेस्ट अफ लक है त। र मीन राशि हुनेलाई कस्तो छ त अब? र मीन राशि हुने व्यक्तिहरू धेरै नसोच्नु होला। लग्नमा शनि ग्रह छ, धेरै नआत्तिनु होला, धेरै नसोच्नु होला। गर्न सक्दिनँ कि जस्तो लाग्ने, गर्न नसके जस्तो हुने, गर्न खोजेका कुराहरूबाट पछाडि हट्ने। बाह्रौँ राहु, खर्च बढ्ने, एक्सपेन्सेस लसेसहरू बढ्न सक्छ, आफूमा इरिटेट हुने, आफैसँग चिटचिटिने समय छ। त्यो कुरालाई लिएर अलिकति ध्यान दिनु पर्यो, त्यो कुराहरूमा चिटचिटिएर बसेर हुँदैन। पाँचौँ बृहस्पति, एक्जाम सेक्जाम दिन बाँकी छ भने दिनुहोस्। रेट्रोगेसनमा छ, समयले तपाईँलाई जुराइदिएको छ, दिएको छ सिचुएसन, ल बाँकी छ भने गर है भनेर दिएको हो यो। त्यो भएर यो समयमा गर्नुपर्छ, एक्जामहरू दिनुपर्छ, पेन्डिङ कुराहरूलाई अगाडि बढाउनुपर्छ। सन्तान जन्मिने प्लानमा हुनुहुन्छ भने त्यो पनि तपाईँको लागि एउटा अपर्च्युनिटी दिएको समय हो। आठौँ बुध छ, फङ्गल इन्फेक्सन, स्किनसँग रिलेटेड समस्याहरू। बाह्रौँ राहु, निद्रासँग सम्बन्धित कुराहरू, निद्रामा ख्याल गर्नुहोला, टाइममा सुत्ने, टाइममा उठ्ने गर्नुहोला, टेन्सन लिएर राति राति बस्ने कामकाजहरू नगर्नुहोला। खर्चहरू अलिक बढ्छ, कस्मेटिक खर्चहरू बढ्छ। भाग्यस्थानमा सूर्य मङ्गलको युति, शुक्रसँग अवस्था छ। पिताको स्वास्थ्यलाई लिएर ख्याल गर्नुहोला, पिताको स्वास्थ्यमा समस्याहरू आउन सक्छ, ब्लड प्रेसर अप डाउन हुनसक्छ, एसिडिटीका कुराहरू बढ्ने घट्ने हुनसक्छ, Uric acid, urine infection, fungal इन्फेक्सनलाई लिएर अलिक ख्याल गर्नुहोला। सप्तम भावको मालिक बुध बक्री छ, हेर्नुहोस् त, पास्टको मान्छे, पास्टको रिलेसनसिप, पास्टको साथीहरू, भाइहरू, एक्सहरू लाइफमा सडनली आउन सक्छ। एक्सले फेरि अप्रोच गर्ने अथवा let's be रिलेसनसिपको कुराहरू गर्न सक्छ, त्यसलाई लिएर अलिक कन्सियस हुनुहोला है। शनिको दशा पनि चलिरहेको छ, साढे साती चलिरहेको छ। साढे साती चल्दाखेरि के गर्ने? शनिबार मङ्गलबार माछा मासु नखाने, हनुमान चालिसा, शनि चालिसाहरू पाठ गर्ने, कालो कपडाहरू धेरै नलगाउनुहोस्, तपाईँलाई रातो र पहेँलो राम्रो हुन्छ, त्यो कुराहरू लगाएर बाहिर निस्किने, कामकाजहरू गर्ने, विष्णु सहस्रनाम स्तोत्र पाठ गर्ने आदि इत्यादि कर्म गर्नुहोला। बिहान उठेर शनिबारको दिन पिपलमा जल चढाउने गर्नुहोला, जुन कुराले शनिको नकारात्मक प्रभावहरू घट्नेछ र हजुरले चाहिँ शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। मङ्सिर महिनालाई राम्रो बनाउन सक्नुहुनेछ।